नमस्कार साथीहरू, बीबीएस च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा जस्तै मैले आज पनि विभिन्न किसिमको नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले हेरिदिनु होला। यो च्यानललाई हजुरले लाइक गर्नुभएको छैन भने तल लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् तलनिर। यो च्यानल हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट छ, किनकि हजुरहरूले मोबाइल अहिलेको जमानामा सबले मोबाइल चलाउनुहुन्छ। त्यसैले हजुरले जुन मोबाइलमा हजुरहरूले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा हजुरहरूले एउटा पेज बनाउन चाहनुहुन्छ भने मैले फेसबुकबाट कसरी पेज क्रेडिट गर्ने भन्ने मैले एउटा पेज एकाउन्ट खोल्न सिकाउने छु। हजुरले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हजुरहरूले फेसबुकमा फोटो हाल्नुहुन्छ, हजुरले त्यसमा कुनै पनि फेसबुक भनेको एउटा कमेन्ट लाइक सब्सक्राइब गर्ने मात्र हो। जस्तो पेज खेल्नु भएन हजुरहरूले विभिन्न किसिमका वेबसाइटहरू चलाएर त्यो पेजमा हजुरले एड गरेर पैसा कमाउन सक्नुहुन्छ। यसमा अनलाइन मनी क्रेडिट, यसमा हजुरले पैसा अर्न गर्न सक्नुहुन्छ। यो पेजबाट हजुरले धेरै पैसा कमाउन सक्नुहुन्छ। अब लागौँ त हजुरहरूको कस्तो हजुरहरूको अब मैले हजुरलाई फेसबुक पेज कसरी खोल्ने त भन्ने कुरा सिकाउन चाहन्छु। सर्वप्रथम हजुर यसरी फेसबुक खोल्नुहोस्। यसरी फेसबुक खोलेर हजुरहरू यहाँनिर जानुहोस्। यहाँनिर गएर हजुरले मेरो देख्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर मेरो भानुभक्त बस्याल एउटा पेज छ, कपिलवस्तु समाज एउटा पेज छ र भानुभक्त बस्याल एउटा छ। तिनवटा पेज छन् मेरो। हजुरहरूले पनि यसरी नै खोल्न चाहनुहुन्छ भने यसरी तल जानुहोस् अनि यहाँनिर गएर हजुरहरू पेजमा जानुहोस्। पेजमा गएर क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू पेज क्रेडिटमा जानुहोस्। यहाँनिर गएर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेर हजुरहरू गेट स्टार्टमा गएर क्लिक गर्नुहोस्। गेट स्टार्टमा गएर क्लिक गरेर हजुर यहाँनिर नेक्स्ट पेज नेममा नेम के राख्नुहुन्छ, जस्तो म राख्छु BUDDHA Buddha भूमि, बुद्ध भूमि भनेर मैले यसरी यहाँनिर पेज खोल्छु। पेज खोलेर हजुरलाई मैले यहाँनिर गएर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि हजुर पेजको अब यहाँनिर कुनमा अब यहाँनिर सिलेक्ट गर्नुहोस्। बिजनेस पेज हो कि जेनेरल पेज हो कि कुन पेज हो, यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ हजुरले। जस्तो म अब बिजनेसमा गएर ओके गरेँ अनि यहाँनिर गएर हजुरले क्लिक गर्नुहोस्। ए यहाँनिर गएर सरी सिलेक्ट क्याटेगोरी राख्नुपर्ने छ। क्याटेगोरी अब के राख्न चाहनुहुन्छ, जस्तो अब books, magazines, brands, products, companies, organisations, event, shares, frame अब के गर्न सक्नुहुन्छ। जस्तो अब यसमा एउटा म लोकल बिजनेस, अब यहाँ music, people, another, television, website, blog के राख्न सक्नुहुन्छ। जस्तो म यहाँनिर के राख्छु भन्दा जस्तो म यहाँनिर राख्छु बुक बिजनेस राख्छु। ल लोकल बिजनेस राखेँ। यहाँनिर गएर you are requested to select a category for your page, local business, select अब यहाँनिर गएर म बिजनेस कहाँ गर्न चाहनुहुन्छ, business, bookshop, business service, doctor, कहाँनिर गर्नुहुन्छ, finance, home apartment, hospital, hotel के यसमा मैले लोकल सर्भिस, मेडिकल, हेल्थ, जस्तै मैले यहाँनिर यसरी राख्छु। हेर्नुहोस्, shopping, university, outdoor and shopping company, medical, local service, library, legal, hotel, hospital, home मैले यहाँनिर राख्छु। नेक्स्ट गर्छु। यहाँनिर हुँदैछ, हेर्नुहोस्, यो भइसक्यो। जस्तो अब एड्रेस राख्छु म कपिलवस्तु, कपिलवस्तु। अनि सिटीमा राख्छु बुटवल, बुटवल। हेर्नुहोस्, बुटवल यसरी आउँछ। यहाँनिर आइसक्यो, बुटवल आइसक्यो। यहाँनिर पोस्ट कोड कति छैन मेरो पोस्ट कोड। फोन नम्बर यसरी राख्छु म, +9 त्यसरी राख्छु। हजुरको पोस्ट कोड छैन यहाँनिर, अब मान्छ कि मान्दैन हेरौँ। This address you have entered and complete, please fill the of the next गर्नु। Postcode 44 600 राख्छु मैले। चलो मिले मिल्छ, हजुर मिलिसक्यो। यहाँनिर गएर फोटो राख्न चाहन्छु म। यसको राखिदिन्छु, सेभ गर्छु। अनि यहाँनिर अपलोडिङ हुँदैछ, भइसक्यो। नेक्स्ट गरौँ। भिजिट पेज भिजिट भइसक्यो। यसरी हजुरहरूले पेज खोल्न सक्नुहुन्छ, इन्भाइट गर्न सक्नुहुन्छ यहाँ गएर। जस्तो अब यहाँनिर गएर इन्भाइट गर्न सक्नुहुन्छ साथीहरूलाई, यसरी इन्भाइट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, कसलाई गर्न सक्नुहुन्छ, जस्तो मैले फेसबुकबाट गर्न सक्छु इन्भाइट। यहाँनिर गएर सबलाई जो जसलाई गरिदिनुहोस् यसरी। हेर्नुहोस्, भइसक्यो। हेर्नुहोस्, मेरो फेसबुकमा हेर्नुहोस्, मेरो पेज भइसक्यो। यहाँनिर आएको छ, हेर्नुहोस्। अझै यहाँनिर भिजिट भएर हिँड्छ कि भइसक्यो। हेर्नुहोस्, यहाँनिर आयो 1 2 3 4 बुद्ध भूमि भनेर यहाँनिर यसरी पेजको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर एउटा क्रिएट कभर सो भनेर एउटा आउन सक्नुहुन्छ यसरी। प्लस र फोटोहरूमा हेर्नुहोस्, फोटो हजुरले जुनसुकै राख्न सक्नुहुन्छ यसरी। अनि डन गरिदिनुहोस्, यसरी राखिदिनुहोस्। यहाँनिर गएर जस्तो मैले यो राखेर सेभ। हजुरहरूले यसरी यहाँनिर गएर जस्तो अब वेबसाइटसँग जोडेर हजुरले पैसा कमाउन सक्नुहुन्छ। यसमा काम गरेर वेबसाइटमा प्रमोट युवर्स। म यस्तै गरी हजुरलाई अर्को भिडियोमा हजुरलाई सिकाउनेछु। आज यति नै गरौँ। हस् त, आजलाई यति भिडियो अन्त्य गरौँ। हस् त साथीहरू, नमस्कार। फेरि अर्को भिडियोमा भेट्नुहोला। हजुरलाई कुनै समस्या कुछ डाउट भए नबुझेको कुरा मलाई कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा फेरि नयाँ भिडियो बनाएर ल्याउनेछु। हस् त, आजको लागि यो भिडियोलाई।